निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने जहाँसम्मको सवाल छ, हामीले विविध प्रकारका निर्वाचन सामग्रीहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो 79 सालको निर्वाचनमा हामीले 94 प्रकारका सामानहरू प्रयोग गर्नुपर्ने भनेर हामीले पहिचान गरेका थियौँ, तर अहिले 82 सालको निर्वाचनमा जम्मा 79वटा सामान मात्रै प्रयोग गर्नु पर्ने अवस्था देखिएको छ। कसरी सामान घट्यो भन्नुहोला, त्यो बेलामा थोरै हामीलाई कोभिडको डर थियो। सेनिटाइजर, मास्क लगायत कोभिडबाट बच्ने प्रयोजनको लागि अथवा नसरोस् भन्ने प्रयोजनको लागि त्यस्ता सामानहरू पनि प्रयोग गर्नु परेको थियो। अहिले त्यस्ता सामानहरू हामीले प्रयोग गर्नु पर्दैन र अति आवश्यक सामान मात्रै प्रयोग गर्दा 79 प्रकारका सामानहरू हामीले प्रयोग गर्नुपर्ने देख्यौँ। र त्यसमध्ये पनि अधिकांश त स्थानीय स्तरमै किन्न सकिने र केन्द्रीय स्तरबाट त्यो खरिद गरेर त्यहाँ पठाउनु पर्ने अवस्था नभएकोले ती सामानहरू पनि स्थानीय स्तरमै खरिद गर्ने अहिले हामीले व्यवस्था मिलाएका छौँ। त्यसको अतिरिक्त निर्वाचन आयोगले आफैले खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्नुपर्ने सामग्री भनेको लगभग 14 प्रकारका मात्रै छन्। ती पनि सकभर हामीले स्वदेशमा उत्पादन हुने र स्वदेशमा बन्न सक्ने वस्तुहरू, स्वदेशी उत्पादित सामानहरूलाई नै हामीले प्राथमिकता दिने गरी र केही नलागे मात्रै केही सामानहरू विदेशबाट खरिद गर्नुपर्ने हुन्छ। अन्यथा हामीले स्वदेशमै भएका सामानहरू प्रयोग गरेर निर्वाचन सञ्चालन गर्छौँ भन्ने आयोगले अटुट लिएको छ। र अब यसरी निर्वाचन सामग्रीको व्यवस्थापन पहिचान भइसके पछाडि जस्तो सामान्य उदाहरण भनौँ, हामीलाई मतपत्र छपाई गर्ने कागज विदेशबाट किन्नुपर्ने, त्यो अहिले हामीले किन्नु पर्दैन, हामीसँग स्टक भएकै नै पुग्छ।